बिहिबार सरकारले ल्याएका 5 अध्यादेश राष्ट्रिय सभाबाट पनि स्वीकृत भएका छन्। सत्तापक्षका दल एकजुट भएपछि अध्यादेश स्वीकार गरियोस् भन्ने प्रस्ताव राष्ट्रिय सभाबाट पारित भएको हो। सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी, आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी, सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश र निजीकरण पहिलो संशोधन अध्यादेश राष्ट्रिय सभाबाट बहुमतले स्वीकार गरिएको हो। भूमि सम्बन्धी अध्यादेश भने हालका लागि थाती रहेको छ। उक्त अध्यादेशमा सरकारलाई समर्थन गरेको जसपा नेपालको समर्थन नरहेपछि पारित गर्नका लागि बहुमत पुगेन। सहकारीमा खर्बौं रकम हिनामिना भइरहेको अवस्था र लाखौं बचतकर्ताले आफ्नो बचत रकम फिर्ता नपाइरहेको अवस्थामा सहकारी सम्बन्धी ल्याइएको अध्यादेशले सहकारी पीडितलाई राहत पुग्ने भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले दावी गरेका छन्। मन्त्री अधिकारीले सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 विज्ञ र आन्दोलनकारीहरूसँग छलफल गरेर ल्याइएको बताएका छन्। बिहिबारको राष्ट्रिय सभा बैठकमा सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 माथि सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै उनले यस्तो बताएका हुन्। उनले विगतमा सहकारी क्षेत्रमा अनियमितता भएको र अबबाट त्यस्तो हुन नदिन अध्यादेश ल्याएको बताए। मन्त्री अधिकारीले फागुन 20 सम्म माग दावी गरेका 8155 जना सहकारी पीडितको 1 अर्ब 67 करोड 67 लाख 20 हजार 58 रुपैयाँ बचत रकम फिर्ता गरिसकेको दावी गरेका छन्। पछिल्लो 4 महिनाको बीचमा 800 ऋणी सदस्य र बचतकर्ताको सदस्यको बीचमा 1 अर्ब 10 करोड बराबरको हिसाब मिलान गरिएको उनले जानकारी दिएका हुन्। 1000 ऋणी सदस्यबाट ऋण असुल गरिसकेको र 31 करोड बचत भइसकेको उनले बताएका छन्। साथै 7000 ऋणी सदस्यहरूको बैंक खाता तथा अचल सम्पत्ति रोक्का गरिएको मन्त्री अधिकारीले बताएका छन्।
8155 जना पीडितहरूको 1 अरब 67 करोड 67 लाख 20 हजार 58 रुपियाँ हामीले बचत रकम फिर्ता गरिसकेका छौँ अहिले यही तत्कालै। त्यसपछि त्यसै गरी यो 4 महिनाको बिचमा 800 ऋणी सदस्य र बचतकर्ता सदस्यको बिचमा 1 अरब 10 करोड बराबरको हिसाब मिलान गरिसकेको अवस्था छ र 1000 ऋणी सदस्यहरूबाट ऋण असुल गरिसकेका छौँ। त्यसको बचत अहिले 31 करोड ब्याङ्क ब्यालेन्स भइसकेको अवस्था छ र 7000 ऋणी सदस्यहरूको ब्याङ्क खाता तथा अचल सम्पत्ति रोक्का गरिएको छ। यहाँ बाहिर भनिन्छ नि सम्पत्ति रोक्का गरिएन, कारवाही गरिएन आदि आदि। हामीले यो काम गरिसकेका छौँ। त्यसकारण गरेका कुराहरूलाई गरेको छ, सरकारले गरेको छ भन्नेतिर पनि हाम्रो ध्यान जानुपर्छ भन्ने मलाई लाग्छ।
मन्त्री अधिकारीले सहकारीका सम्बन्धमा सरकारले काम नै गरेन भन्ने गरेको प्रति आपत्ति जनाएका छन्। साथै 2025लाई अन्तर्राष्ट्रिय सहकारी वर्ष मनाउने निर्णय भएअनुसार सरकारले चैत्र 20 गते सहकारी स्थापना दिवसलाई पारेर देशव्यापी रूपमा मनाउने योजना बनाएको पनि जानकारी दिएका छन्। सहकारीको आवश्यक नियमन नहुँदा एकातिर बचतकर्ताको रकम हिनामिना हुने र अर्कोतिर ऋणीहरूले ऋण नतिरेको कारण देशैभरिका सहकारी सङ्कटग्रस्त अवस्थामा पुगे। बिहिबार पारित भएको अध्यादेशले सहकारी क्षेत्रको नियमन र सहकारी पीडितको न्यायको सुनिश्चितता गर्ला त भन्ने प्रश्न उठेको छ।